यो लुटतन्त्र हो सरासर। यस्तो नगर्दिन म विनम्र अनुरोध गर्न चाहन्छु।
एउटा ज्योतिषीले कुनै पनि व्यक्तिको जीवन परिवर्तन गर्न सक्छ?
सक्दैन। तर मान्छेलाई आतङ्कित हुने किसिमबाट यो स्टोन लगाउनुपर्छ अथवा यो पत्थर लगाउनुपर्छ, यो तपाईँको गर्नुपर्छ भनेर
तपाईँ जस्तै ज्योतिषशास्त्र अध्ययन गरेर आएका केही चाहिँ ज्योतिषीहरू हुनुहुन्छ, ज्योतिषशास्त्र अनुसार नै भविष्यवाणी गरे पनि त्यो भविष्यवाणी चाहिँ फरक हुन जान्छ, किन?
मुन्डे मुन्डे मतिर भिन्न भन्न चाहिँ म रिसर्च गरिरहेको छु, मेरो क्यालकुलेसनले यस्तो भन्छ भन्ने तपाईँको भृगुको पनि मत छैन, पराशरको पनि मत छैन, मनगणन्ते कुराहरू गरिदिने, चमत्कारिक भविष्यवाणीहरू गरिदिएर
तपाईँको चाहिँ यस्तो यस्तो ग्रह दशा छ, यति तेल लिएर आउनुहोस्, यति चामल लिएर आउनुहोस्, यहाँ यति चढाउनुहोस्, यो त एक किसिमको लुट नै हो नि, होइन?
कर्म गर्नुहोस्, फलको आश नगर्नुहोस्, ज्योतिषीलाई भेट्नै नजानुहोस्। पहिलो कुरो बम विस्फोट कन्फर्मै हुन सक्ने सम्भावना छ। एक आपसमा द्वन्द्वको सिर्जनाहरू हुने, सरकार परिवर्तनहरू हुने, कैलाली कञ्चनपुरदेखि लिएर तपाईँको यो 2 नम्बर प्रदेशतिर अलिकति सीमा विवादहरू हुने।
नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा, म प्रदीप धामी। आज म ज्योतिष शास्त्र अनुसार विक्रम सम्वत 2076 नेपालको लागि कस्तो रहेको छ, देशमा घट्ने प्रमुख घटनाहरू कस्ता रहेका छन्, यो विषयमा कुराकानी गर्नको लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा आज मैले युवा ज्योतिषी शिवराज रेग्मीलाई बोलाएको छु। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। शिवजी, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, यहाँलाई।
नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर हजुर एकदमै आराम छ।
2076 नेपालको लागि समग्रमा कस्तो रहेको छ?
समग्रमा हेर्नु पर्दाखेरि 2076 साल कस्तो छ भनेर यहाँले जिज्ञासा राखिसक्नुभयो र 2076 साल क्यालकुलेसन गर्नुभन्दा पहिला हामीले के के कुराहरू विचार गर्नुपर्छ त भन्दाखेरि 2076 सालमा राजा कुन ग्रह छ, मन्त्री कुन ग्रह छ, होइन, कुन नामको संवत्सर छ भनेर हामीले क्यालकुलेसन गर्नुपर्दाखेरि यसपालि राजा शनि र मन्त्री सूर्य भएको हुनाले सूर्य शनिको तादात्म्यक सम्बन्ध यहाँ चाहिँ मिल्दैन, जस्तो कि मित्रवत व्यवहार हुँदैन, यिनीहरूको एक आपसमा शत्रु हुन्। तर सूर्यको छोरा शनि हुन्, तर पनि बाउ छोराको नै यहाँ कटुता छ, सम्बन्ध छ भनिसकेपछि टोटल्ली तपाईँ यति कुरा के बुझ्नुहोस् त भन्दाखेरि देश तथा विदेशबाट नेपालमा लगानीहरू गर्ने, नेपालमा रेमिट्यान्सहरू अथवा तपाईँको आर्थिकको हिसाबले सबै कुराहरू राम्रो हुने, देशमा विकास पनि हुने, खेलकुद क्षेत्रमा त्यसपछि गएर जुन किसिमको यो उत्खनन गर्न लागि छ होइन, यो ग्यासदेखि लिएर पेट्रोलियम पदार्थदेखि लिएर हरेक कुराहरूमा यो कामहरू थातीहरू लिने, विकासहरू हुने। तर 2076 साल फाल्गुनसम्म भने आन्तरिक द्वन्द्वमा देश फस्नेछ।
अब हामी 2076 सालमा घट्ने प्रमुख घटनाहरूतर्फ जाउँ।
समग्रमा हेर्नु पर्दाखेरि 2076 साल समग्रमा घट्ने घटनाहरू मैले भन्दा पनि मेरो शास्त्रले अथवा मैले क्यालकुलेसन गरे अनुसार के देख्छु त भन्दाखेरि राजा शनि हुँदै गर्दाको अवस्था के छ अथवा राजा शनि हुँदै गर्दाको कन्डिसन के हुन सक्छ भने शनैश्चरे भूमिपतौ सकृत जलम प्रभुतरोगै परिपीड्यते जनः युद्धम निर्माणम गत तस्कराद्यैर भ्रान्ति लोकाः क्षुधिताश्च देशान भनेर भन्छ। भनेको तपाईँको के हुन सक्छ त भन्दाखेरि मान्छेमा एउटा किसिमको युद्ध गर्ने इच्छा आकाङ्क्षाहरू बढ्ने, मान्छे एक आपसमा परस्पर विरोधी हुने, तपाईँको राजनीति गरेका व्यक्तिहरू अथवा राजनीति गर्ने पार्टीहरू एक आपसमा द्वन्द्वको सिर्जनाहरू हुने र कुराहरू नमिल्ने, विचारहरू नमिल्ने त्यस्तो हुन्छ। र तपाईँको पश्चिम साइडतिर अथवा सुक्खा पहिरोहरू जान सक्ने, वृष्टि भयो भने एकैचोटि वृष्टि हुने, तपाईँको पानीहरू एकैचोटि पर्ने र वृष्टि नै नभइदिने त्यो किसिमको समस्या, इन्धनको समस्या र विशेष गरेर तपाईँको सीमा विवाद र नाकाबन्दी समस्याहरू पर्न सक्ने सम्भावना चाहिँ मैले देखिरहेको छु।
पर्न सक्ने अथवा सक्छ के?
समग्रमा हेर्नु पर्दाखेरि रोगको वृद्धि चाहिँ हुन्छ। रोग यो वर्ष चाहिँ तपाईँको नयाँ नयाँ रोगहरू पत्ता लाग्छ, सुक्खा पहिरो जान सक्ने सम्भावना छ र नाकाबन्दी लाग्न सक्ने सम्भावना र सीमा विवाद हुन सक्ने सम्भावना देखिएको छ। ठ्याक्कै यकिन गरेर यो नै हुन्छ भनेर क्यालकुलेसन गर्नको लागि अझ हामीसँग स्रोत साधनको पनि निकै कमी छ होइन। हाम्रो युनिभर्सिटीदेखि लिएर हरेक कुराहरूमा हेर्नु पर्दाखेरि स्रोत साधनको कमी भएको हुनाले नि हामीले एकुरेट यो नै हुन्छ भनेर हामी प्रिडिक्सन गर्न सक्दैनौँ। र एउटा योग्य ज्योतिषी अथवा ज्योतिष पढेको व्यक्तिले चाहिँ एउटा क्यालकुलेसन गर्ने हो, अनुमान लगाउने हो, तपाईँको विश्लेषण गर्ने हो, तर यो नै हुन्छ भन्नका लागि त अदृश्य शक्ति नै हुनु पर्यो या त तपाईँको ऋषि महर्षिहरू जस्तो त्याग तपस्या बलिदान हुनु पर्यो। जस्तो कि अहिलेको भौतिक सुख सुविधाहरू, मलाई गाडी भोग गर्नुपर्ने, नयाँ नयाँ फोन ल्यापटपदेखि लिएर चस्माहरू लगाएर हिँड्नुपर्ने र मैले ऋषि महर्षिहरूको जसरी प्रिडिक्सन गरिदिएँ भने त म त त्यसमा त तपाईँको योग्य भइनँ कि म पनि त्यो अनुसार हुन सक्नु पर्यो अनि त्यसपछि म प्रिडिक्सन गर्न सक्छु। यदि तपाईँले तपस्या, योग, ध्यान र खानपान र आहार विहारमा सबै कुराहरू विचार गरेको व्यक्तिसँग तपाईँले जानुभयो भने यो समस्याहरू अथवा यो किसिमको तपाईँले फलादेश पाउन सक्नुहुन्छ।
राजनीतिक घटनाक्रमतिर जाउँ।
राजनीतिक घटनाक्रममा मैले अलिकति द्वन्द्वको सिर्जना हुन सक्ने सम्भावना देखेको छु र 2076 साल फाल्गुनको 4 गतेसम्म सरकार परिवर्तनहरू हुने अथवा सरकारलाई एकदमै तपाईँको चुनौतीहरू फेस गर्नुपर्ने हैन, र आफ्नै पार्टीबाट तपाईँको एउटा किसिमको द्वन्द्व र तपाईँको शङ्का उपशङ्काहरू भएर एउटा पार्टीका नेताहरूले एउटा कुरा भन्दिने अर्कोले अर्को कुराहरू भनिदिँदाखेरि मान्छेमा एक आपसमै तपाईँको पार्टी पार्टीमै द्वन्द्व भएर तपाईँको अलिकति द्वन्द्वबाट अगाडि गुज्रिनुपर्ने जस्तो देखिरहेको छ।
प्रचण्डले खुट्टा झिक्ने त्यस्तो सम्भावना
प्रचण्डको अब बुध ग्रह उहाँको एकदमै कमजोर छ, शनि एकदम बलवान छ। उहाँले कतिखेर डिसिजन लिनुहुन्छ भन्ने थाहा भएन। किन मैले उहाँको कुण्डली नै ठ्याक्कै यो हेरेर भन्दा भन्दा पनि उहाँले अलिकति डिसिजन मेकिङ गर्नलाई चाहिँ उहाँले एकदम झ्याप्प लिख्ने मान्छे हो र फाल्गुनको 4 गतेभित्रमा लिख्नुभयो भने यो सरकार पनि विघटन हुन्छ र फाल्गुनसम्ममा यदि विघटन भयो भने प्रचण्ड बाहेक अरू कोही देखेको छैन। फाल्गुनपछि भने सरकार विघटन हुने अथवा कसैले ढलाउन सक्ने अथवा तपाईँको यो चेन्ज हुन सक्ने केही पनि देखिएको छैन।
भनेपछि प्रधानमन्त्री परिवर्तन हुने सम्भावना छैन
परिवर्तन फाल्गुनको 4 गतेसम्म छ,
फागुनको 4 गतेसम्म।
4 गतेसम्म
त्यहाँसम्म टर्यो भने त्योभन्दा पछाडि चाहिँ छैन।
छैन। त्योभन्दा पछाडि चाहिँ तपाईँको प्रचण्ड स्वयं प्रचण्डजीले पनि ढलाउन सक्ने अवस्था छैन।
प्रदेश नम्बर 2 मधेसतिर जाउँ, त्यहाँ चाहिँ अलि बढी अशान्ति हुने सम्भावना त्यस्तो के देखिन्छ?
हो, तपाईँको प्रदेश नम्बर 2 नभनिकन मैले तपाईँको समग्रमा पश्चिमतिर भन्न चाहेँ। कैलाली कञ्चनपुरदेखि लिएर तपाईँको यो 2 नम्बर प्रदेशतिर अलिकति सीमा विवादहरू हुने, त्यहाँ तपाईँको समस्याहरू रोगहरू उत्पन्न हुने र त्यहाँका व्यक्तिहरू एक आपसमा मुठभेड गर्न सक्ने सम्भावना देखिरहेको छु मैले।
विप्लवलाई चाहिँ अब पेलेरै दबाएरै अगाडि जाने सरकारको रणनीति छ, त्यो सफल हुन्छ?
सरकारको रणनीति होला म मान्छु, तर सरकारमा बसेका उच्च पदस्थ व्यक्तिहरूलाई म यहाँहरूको मिडियाबाट पनि ज्योतिषशास्त्रबाट के भन्न म चाहन्छु भन्दाखेरि शनि राजा, सूर्य मन्त्री र तपाईँको यो अन्त्य साढे सातीमा गुज्रिरहेको नेपालमा यदि कसैलाई पनि विप्लव मात्रै नभइकन कसैलाई पनि तपाईँको दबाउन खोजियो, त्यसलाई चाहिँ तपाईँको सहमतिमा लिएर आएर कुरा गर्नुभयो भने एकदमै राम्रो छ, अथवा दबाएर त्यसलाई म निर्मूल नै पार्छु भनेर भन्ने हो भने यहाँ बम विस्फोट हुन सक्ने, मास डेथहरू हुन सक्ने र एउटा विप्लवलाई कन्ट्रोल गर्छु भन्दाखेरि हजारौँ विप्लवको सामना गर्नुपर्ने जस्तो देख्छु म 2076 साल।
ज्योतिष शास्त्र अनुसार के भन्छ? केही ज्योतिषहरूले 2076मा त होइन 77 सालबाट चाहिँ राजाको सुरुवात हुन्छ, त्यो एउटा राज संस्थाको लागि त्यो एउटा चाहिने समूहको सुरुवात हुन्छ भनेर पनि भनिरहेछन्, के देख्नुहुन्छ तपाईँ?
पक्कै पनि यो अब क्यालकुलेसन गर्ने कुरा हो, आफ्नो आफ्नो तरिकाले क्यालकुलेसन गर्नु पर्छ र मैले पनि हेरेको छु र कतिपय इन्टरभ्यूहरू मेरो हेर्नुभयो भने मैले खासै त्यस्तो राज संस्था फेरि पुनर्स्थापना हुने अथवा फेरि आइहाल्ने सम्भावना चाहिँ मैले न्यून नै देखेको छु। जनताले चाह्यो भने ल्याउला पनि होइन, जनताले फालेको कुरा हो। तर ज्योतिषीय हिसाबले ज्योतिषीय क्यालकुलेसन हेर्दाखेरि तपाईँको ग्रह गोचर नक्षत्रहरू हेर्दाखेरि अब पूर्व राजा ज्ञानेन्द्रको अथवा तपाईँको फेरि पनि राज संस्था नेपालमा फर्किन सक्ने सम्भावना चाहिँ न्यून देखेको छु। 76 साल फाल्गुन कटिसकेपछि देशमा चाहिँ धेरै कुराहरू विकास हुने, स्थायित्व हुने, स्थिरता हुने, जनताहरूमा एउटा उत्साह र उमङ्गहरू पैदा हुने देखिन्छ। र 2076 सालसम्म भने अलिकति मान्छेहरू पीडामा, रोगमा र यो वर्ष हेर्नुहोला अलिकति मान्छेहरू रोगी हुने र विभिन्न किसिमका रोगहरू उत्पन्न हुने, मान्छेहरू एउटा किसिमको तपाईँको प्रेसरमा अथवा पीडामा बाँच्नुपर्ने र कतिपय ठाउँहरूमा भोकमरीहरू लाग्न सक्ने, पहिरोका कारणले, इन्धनको स्रोत साधनको कमीले गर्दाखेरि भोकमरीहरू लाग्न सक्ने सम्भावना मैले देखेको छु। विशेष गरेर पश्चिम क्षेत्रमा बस्ने व्यक्तिहरू एकदमै सावधानी हुन जरुरी छ 2076 साल।
भनेपछि नेपालको लागि त्यति फलदायी चाहिँ होइन
नेपालको लागि 76 साल त्यति फलदायी छैन। अझ विशेष गरेर वैशाख महिना कटाउन एकदमै गाह्रो छ। वैशाखमा सबैले आफूलाई संयमित गराएर अगाडि बढ्नुहोस्। विशेष गरेर राजनीति कस्तो घटना घट्न सक्छ भन्दाखेरि वैशाखमा भनेको तपाईँको एउटा किसिमको मान्छेमा डर, त्रास, तस्करी, लुटपाट, बलात्कार यी कुराहरू चाहिँ अलिकति तपाईँको हुन सक्ने र बम विस्फोट कन्फर्मै हुन सक्ने सम्भावना छ।
भनेको कस्तो खालको घटना घट्छ? शिवजी, अब नेपाल सरकारले अहिले चाहिँ प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउने काम गरिरहेको छ, यसलाई कसरी हेरिरहनु भएको छ?
यसलाई मैले हेर्ने भन्दा पनि ज्योतिषीय दृष्टिकोणबाट हेर्दाखेरि अथवा ज्योतिष अनुसार क्यालकुलेसन गर्दाखेरि यो 2076 सालमा तपाईँको प्रेसमाथि अझ अलिकति तपाईँको बढी दबावहरू आउने हैन, शनि र बुधको यहाँ कम्बिनेसनहरू मिल्दैन, त्यसले गर्दाखेरि अलिकति धेरै दबावहरू आउने, त्यसपछि प्रेस स्वतन्त्रतामाथि तपाईँको नियम कानुनहरू बन्न सक्ने सम्भावना देखेको छु। र मैले अघि पनि छु। एउटा विप्लवलाई तपाईँको कन्ट्रोल गर्न खोज्दाखेरि हजारौँ विप्लवको सामना गर्नुपर्ने जस्तो कन्डिसन छ भनिसकेपछि प्रेस स्वतन्त्रतामाथि कुनै पनि दिनमा तपाईँको बोलियो अथवा कुनै पनि नियमहरू आयो भने 2076 साल फाल्गुनभन्दा अगाडि प्रेसबाट र जनताहरूबाट सरकार आलोचित हुनुपर्ने कन्डिसन र सरकारले ठुलै हानि नोक्सानीहरू बेहोर्नुपर्ने जस्तो कन्डिसन देखेको छु। र यो प्रेस स्वतन्त्रतामाथि यो 76 सालमा त्यति नबोलेको राम्रो देख्छु म।
अब यो ज्योतिष शास्त्र अनुसार जसरी तपाईँहरूले भविष्यवाणी गर्नुहुन्छ, कति प्रतिशत चाहिँ मिल्न जान्छ? यो सम्भावना त हो नि होइन यो?
हजुर, सम्भावना हो र शास्त्रगत ज्ञान भएको मान्छेले गर्यो भने प्रिडिक्सन तपाईँको 80% मिल्न सक्छ। किन भन्दाखेरि 20% तपाईँको खानपान र रहनसहन र बसोबासले पनि धेरै कुराहरू भूमिका खेलेको हुन्छ। त्यस कारणले गर्दाखेरि यदि सही एकुरेट फलादेश गर्नका लागि साल महिना गते समय तपाईँको एकुरेट मिलेको छ भने फलादेश ज्योतिष भनेको तपाईँको अकाट्य छ। अप्रत्यक्षाणि शास्त्राणि विवादास्तेषु केवलम प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ लोकसाक्षिणौ। यानि कि तपाईँको जबसम्म यस मर्त्यलोकमा यो पृथ्वीमा सूर्य र चन्द्रमा तपाईँको साक्षी छ, तपाईँको हेर्नुहोस् पूर्वमा नै सूर्य उदाउँछ हैन, पश्चिमबाट कहिले पनि उदाउँदैन। र पूर्वमा तपाईँको सूर्य उदाउँछ, पश्चिममै गएर अस्ताउँछ। तपाईँको पूर्णिमाको दिन पूर्ण चन्द्रमा हामी देख्न पाउँछौँ र औँसीको दिनमा तपाईँको पुरै कालो रातहरू हुन्छ हैन। जबसम्म सूर्य र चन्द्रमा लोकमा प्रत्यक्ष छ त्यतिखेरसम्म ज्योतिष प्रत्यक्ष छ। अरू शास्त्रहरूमा तपाईँले विवाद गर्नुहोस्, जस्तो भागवतकोले लेखेको होला, मैले वेदव्यासले लेखेको हुम्ला भनेर भनिदियो भने तपाईँले विवाद गर्नुभयो भने ल ठिकै छ, यो नहुन पनि सक्छ, मैले देखिनँ। तर तपाईँले सूर्य र चन्द्रमा तपाईँले साक्षी देख्नुभएको छ भने ज्योतिष प्रत्यक्ष छ, यो अकाट्य छ। शास्त्रगत ज्ञान भएको ज्योतिषीहरूलाई भेट्नु पर्यो। म त के हो र, म त अस्ति भर्खरै आएको ज्योतिषमा तपाईँको अलिकति 8-10 वर्ष भयो म गर्न लागेको।
तपाईँले मैले रोकेँ, जस्तै तपाईँ जस्तै ज्योतिष शास्त्र अध्ययन गरेर आएका केही चाहिँ ज्योतिषीहरू हुनुहुन्छ, कहिलेकाहीँ विवादमा आउँछ, तपाईँहरू बिच नै ज्योतिष शास्त्र अनुसार नै भविष्यवाणी गरे पनि त्यो भविष्यवाणी चाहिँ फरक हुन जान्छ, किन?
मुन्डे मुन्डे मतिर भिन्न, टाउको अनुसारको सोच, तपाईँको टाउकोमा अनुसार सोच, अध्ययन र विधा एउटै हो भनिसकेपछि तपाईँको यति कुरा बुझ्न जरुरी छ कि 18वटा ऋषिहरूले हाम्रो ज्योतिषशास्त्र प्रतिपादन गरेका छन्।
तर अध्ययन र विधा त एउटै हो नि,
यो समुद्र हो, सागर हो। सागरमा गएर एक घडा पानी लिएर आएर तपाईँ सागर कहिले पनि रित्ताउन सकिँदैन। र मुन्डे मुन्डे मतिर भिन्न, जोसँग जति ज्ञान छ त्यति नै उसले प्रिडिक्सन गर्न सक्छ हैन। तपाईँले भृगु, जैमिनी, त्यसपछि गएर पराशर जस्तो कि दिग्गज दिग्गज ऋषिहरू, भृगुको सिद्धान्त मान्ने व्यक्तिहरूले चाहिँ भृगु अनुसार फलादेश गरिरहेका छन्। सिद्धान्त त्यसपछि गएर पराशर को तपाईँको अध्ययन गर्ने व्यक्तिहरूले चाहिँ पराशर अनुसार गरिरहेका छन्। तर हुनुपर्ने के थियो अथवा के हुनुपर्छ ज्योतिषीहरूमा भन्दाखेरि भृगुको पनि अध्ययन गर्ने, पराशरको पनि अध्ययन गर्ने, जैमिनीको पनि अध्ययन गर्ने र एउटा ठोट क्यालकुलेसन निकालेर तपाईँले प्रिडिक्सन गर्नुपर्ने हो। यो चाहिँ तपाईँले रिसर्च गर्दै हुनुहुन्छ भने भन्न चाहिँ म रिसर्च गरिरहेको छु, मेरो क्यालकुलेसनले यस्तो भन्छ भन्ने तपाईँको भृगुको पनि मत छैन, पराशरको पनि मत छैन, मनगणन्ते कुराहरू गरिदिने, चमत्कारिक भविष्यवाणीहरू गरिदिएर तपाईँको मान्छेलाई अलिकति सही तरिकाले हुन्छ कि त्यसपछि कुराहरू घुमाएर तपाईँको लुट्ने र पैसा तान्ने प्रवृत्ति चाहिँ भइरहेको छ। यो हरेक पेसामा छ हैन।
बढिरहेछ।
अब हामी यति मात्रै म के विनम्र गर्न चाहन्छु भन्दाखेरि योग्य ज्योतिषीहरू र अग्रज गुरुहरू र शास्त्रगत ज्ञान भएका गुरुहरू भिडको पछि नलागेर ज्ञान भएका गुरुहरूलाई चाहिँ एउटा नियम आचरणमा बसेका गुरुहरूलाई चाहिँ भेटेर परामर्श लिन म विनम्र अनुरोध गर्न चाहन्छु। र पछिल्लो समयमा यही सिना मङ्गलबाट पनि हामीलाई कति मान्छेहरू आएर गुरु प्लेन आउने बेलामा चाहिँ हामी उठेर बस्छौँ अथवा प्लेन क्र्यास हुने हो कि यहाँ बस्न एकदम डर भइसक्यो भनेर त्यस्तो किसिमबाट तपाईँको दिनमा 2-3 जना मान्छेहरू आउनुहुन्थ्यो, भन्नुहुन्थ्यो, तर त्यस्तो केही होइन भनेर हामी भन्थ्यौँ। यस्तो चमत्कारिक भविष्यवाणीहरूको पछि नलाग्दा नै राम्रो होला।
अब म तपाईँलाई एउटा प्रश्न गर्छु, सायद अरू पत्रकारहरूले प्रश्न गर्दैनन्, जति पनि ज्योतिषीहरू हुनुहुन्छ प्राय चाहिँ उहाँहरू यो ज्योतिषी पेसामै लागेर भविष्य हेरेर नै कार चढेर हिँड्नुहुन्छ, ठुल्ठुलो घर बनाउनुहुन्छ, यो त एउटा पेसा जस्तो नै भइसक्यो।
हजुर, हुन त तपाईँको के हुन्छ भन्दाखेरि पछिल्लो अथवा तपाईँले कुनै पनि ज्ञान हासिल गर्नुभयो, तपाईँ कमर्स पढ्नुभएको छ, साइन्स पढ्नुभएको छ, मेजर इङ्ग्लिस पढ्नुभयो अथवा कुनै पनि विधाहरू पढिसकेपछि त्यसको लास्टको तपाईँको के हुन्छ त भन्दाखेरि लास्टमा गएर कहाँ गएर जोडिन्छ भन्दा वित्त पैसामा जोडिन्छ पैसा कमाउनकै लागि हो होइन। तर पनि म के भन्छु भन्दाखेरि यो ज्योतिष भनेको सेवा हो, तपाईँको ठिक छ, पैसा कमाउनुपर्छ अथवा एउटा रेट हुनुपर्छ होइन, तर मान्छेलाई आतङ्कित हुने किसिमबाट यो स्टोन लगाउनुपर्छ अथवा यो पत्थर लगाउनुपर्छ, यो तपाईँको गर्नुपर्छ भनेर एउटा पीडित मान्छेलाई दुःख कष्टमा परेर ऊ फ्रस्टु भएर काम नबनेर एउटा ज्योतिषीसँग आइसकेपछि उसैसँगबाट श्रम शोषण गर्ने अथवा तपाईँको उसैलाई नै तपाईँको आतङ्कित र एउटा फ्रस्टु गराइदिने। जस्तो तपाईँको एक्सिडेन्ट हुँदैछ भनिसकेपछि तपाईँसँग गोजीमा पैसा छैन भने मागेर लिएर आएर तपाईँले त्यो लगाउनुहुन्छ भनिसकेपछि यो लुटतन्त्र हो सरासर। यस्तो नगर्दिन म विनम्र अनुरोध गर्न चाहन्छु अथवा उहाँहरूले जे जस्तो गर्नुभएको छ उहाँहरूलाई चाहिँ यस्तो गर्न हुँदो रहेछ अथवा यस्तो गरियो भने भोलिको दिनमा हामीलाई नि समस्या हुनसक्छ भनेर एउटा सद्बुद्धि आओस् भन्न चाहन्छु। म त केही पनि गर्न सक्दैन यो विषयमा।
त ज्योतिषीकै कुरो गर्ने हो भने जस्तै कुनै एउटा व्यक्ति हात देखाउन गयो अथवा आफ्नो भविष्य निक्योल गर्न गयो भने होइन, ल तपाईँको चाहिँ यस्तो यस्तो ग्रह दशा छ, यति तेल लिएर आउनुहोस्, यति चामल लिएर आउनुहोस्, यहाँ यति चढाउनुहोस्, यो त एक किसिमको लुट नै हो नि होइन?
जस्तो कि पैसा लिग्नु अथवा स्टोनहरू लगाउनु म लुट भन्छु, तर तपाईँको यो जस्तो कि सात्विक कर्म गरियो अथवा कुनै देवीको उपासना गरियो, स्वस्ति शान्ति ग्रह शान्ति र पूजापाठहरू गरिएको छ भने त्यसलाई म लुटतन्त्र भन्न चाहन्न। किन भन्दाखेरि तपाईँभित्र भएको शरीरमा भएको नेगेटिभ ऊर्जा अथवा तपाईँभित्र रहेको शरीरमा ऊर्जाहरू नेगेटिभ भइदियो भने तपाईँ अलिकति अनावश्यक सोचाइका कुराहरू आउने, कामहरू बिग्रिने हुन्छ। पोजिटिभिटी र तपाईँको शरीरमा पोजिटिभिटी क्रिएट गर्नको लागि चाहिँ तपाईँको स्वस्ति शान्ति ग्रह शान्ति गरियो भने त्यसको वेदको मन्त्रहरूले होइन र तपाईँमा जुन एकाग्र भएर तपाईँहरूले एउटा आस्थाले तपाईँले पूजा गर्दाखेरि सकारात्मक सोच।
यसमा एउटा प्रश्न गर्नुपर्ने ठाउँ चाहिँ जस्तै तपाईँहरूले जुन ज्योतिषशास्त्रअनुसार यो चाहिँ फलानो औँठी अथवा त्यो जति पनि तपाईँको ज्योतिषशास्त्रको भाषामा जान्दिनँ होइन, त्यो लगाइसकेपछि शरीरमा एउटा सकारात्मक ऊर्जा आउने भन्ने किसिमको तपाईँहरूले प्रतिक्रिया दिनुहुन्छ।
हजुर,
तर त्यो सकारात्मक प्रतिक्रिया आउनको लागि त ऊ सकारात्मक तरिकाबाट जिउनु पर्यो, उनको चाहिँ रहनसहन खानपान त सही हुनु पर्यो। ती कुराहरू लाएर मात्र त त्यसमा सकारात्मक पोजिटिभ ऊर्जा त आउँदैन होला।
पक्कै पनि आउँदैन। र के हुनुपर्छ त भन्दाखेरि कुनै पनि स्टोन अथवा कुनै पनि चिजहरू धातुहरू युज गर्नुभन्दा पहिला अथवा पत्थरहरू युज गर्नभन्दा पहिला त्यसलाई टेस्ट गर्न जरुरी छ र टेस्ट गर्ने विधि पनि छ। अब थाहा नभएर हो अथवा उहाँहरूले गरिदिनु न त थाहा भएन। एउटा सामान्य पुष्पराज लगाउँदै गर्दाखेरि गाईको दुधमा तपाईँले पुष्पराज भिजाइदिनु भयो भने येल्लो कलरको दुध गरिदिन सक्ने तपाईँको शक्ति हुन्छ, सामर्थ्य हुन्छ ओरिजिनलमा, त्यस्तो लगाउनु भयो भने काम गर्छ होइन। अन्यथा तपाईँले लगाएको फेसनको रूपमा एउटा कटिङ पत्थर हो भनिसकेपछि धेरै महँगो तिरेर लगाउन जरुरी छैन। 3-4 हजार 5 हजार भन्दा धेरै नतिर्नुहोस्, त्यो भन्न चाहन्छु।
एउटा ज्योतिषीले कुनै पनि व्यक्तिको जीवन परिवर्तन गर्न सक्छ?
सक्दैन, कुनै हालत सक्दैन। कुनै ज्योतिषीले तपाईँको जीवन परिवर्तन गरिदियो भने आफैले स्वयं परिवर्तन गरेर ऊ तपाईँको राजा महाराजा भएर बस्न सक्थ्यो होला। तर र ज्योतिषीले कहिल्यै पनि भाग्य परिवर्तन गर्न सक्दैन। ज्योतिषीले एउटा गाइड गरिदिन सक्छ, फलानु ठाउँमा लगानी नगर, यो टाइममा नगर, यो टाइममा गरेका लगानीहरू फस्न सक्छ।
हो, मैले यही कुरा झिक्न खोजिरहेको थिएँ। यहाँ चाहिँ आम दर्शकहरूले अलिकति यसलाई गलत ढङ्गमा बुझिरहेछन्। ज्योतिषकोमा गयो भने मेरो सम्पूर्ण समस्या समाधान हुन्छ, सम्पत्ति पनि मैले कमाउँछु, मेरो रोग पनि अन्त्य हुन्छ। ज्योतिषीले त गाइड गरिदिने हो नि यहाँ चाहिँ क्लियर भइरहेको छैनन् नेपाली जनताहरू।
हो, ज्योतिषीले गाइड गरिदिने हो। नेपाली जनताहरू पनि क्लियर भइरहेका छैनन् र भिडको पछाडि लाग्ने मान्छेहरू धेरै छन् होइन। र म के आग्रह गर्न चाहन्छु भन्दाखेरि ज्योतिषकोमा तपाईँ जाँदै हुनुहुन्छ भने पहिलो कुरा त यति कुरा बुझ्नुहोस्। मसँग आउने व्यक्तिहरूलाई म के भन्छु त भन्दाखेरि ज्योतिषीसँग जाँदै हुनुहुन्छ भने पहिला गएर तपाईँले डेट अफ बर्थ र टाइम अफ बर्थ भन्नुहोस्। ज्योतिषीले पत्ता लगाउन सक्नु पर्यो नि त तपाईँको के भइरहेछ, अहिलेको टाइमिङ कस्तो छ, यो मान्छे कस्तो अवस्थामा गुज्रिरहेको छ अथवा यसले केही गर्न थालिरहेको छ। तपाईँ ज्योतिषीसँग गएर जन्ममिति र समय चिना दिनभन्दा पहिला यावत कुराहरू सबै गर्नुभयो भने मनगणन्ते कुराहरू गरेर तपाईँलाई एकदमै खुसी गराएर हुन्छ कि डराउन दिएर हुन्छ कि पैसा लुट्ने हो कि तपाईँलाई खुसी गराएर पठाउने हो कि त्यो ज्योतिषीहरूले गर्ने भएको हुनाले तपाईँ कोही पनि ज्योतिषीहरूलाई भेट्न जाँदै हुनुहुन्छ भने सर्वप्रथम त म के आग्रह गर्न चाहन्छु भन्दाखेरि कर्म गर्नुहोस्, फलको आश नगर्नुहोस्, ज्योतिषीलाई भेट्नै नजानुहोस्, पहिलो कुरो। दोस्रो कुरो के गर्नुहोस् त भन्दाखेरि ज्योतिषीसँग भेट्न जाँदै हुनुहुन्छ भने डेट अफ बर्थ र टाइम अफ बर्थ भन्नुहोस्, चिना दिनुहोस्, तपाईँको समस्या नभन्नुहोस्। यदि समस्या पत्ता लगाउन सक्यो ज्योतिषीले भने त्यो ज्योतिषी हो, त्यससँग मार्गनिर्देशन गाइड लिनुहोस्। समस्या पत्ता लगाउन सकेन भने तपाईँले जे जति इच्छा लाग्छ दिनुहोस्, फिस दिनुहोस्, उहाँको के कति रेट छ निक्लेर हिँड्नुहोस्। म यति हात जोडेर अनुरोध गर्न चाहन्छु तपाईँको मिडियाबाट।
ज्योतिषी पेसामा जति पनि यी नकारात्मक अथवा जसले चाहिँ लुटतन्त्र मचाइरहेछन्, तपाईँ जस्ता राम्रा ज्योतिषीले त्यसको विरोध चाहिँ किन गर्नुहुन्न? तपाईँहरू पनि यसको विरुद्धमा त बोल्नुपर्ने हो नि।
कतिपय अवस्थामा देशकाल परिस्थिति हेरेर पनि बुझ्नुपर्ने हुन्छ, गर्नुपर्ने पनि पर्ने हुन्छ। हामी मिडियामा लागेको मान्छेहरू हामी मान्छेलाई जनतालाई एउटा सचेत गराउँछौँ होइन, न कि उहाँको पेसामा धक्का लगाउने अथवा अहिलेको जमानै यस्तै छ, बोल्न अलिकति ठिक पनि छैन। त्यही भएर हामी जनतालाई सचेत गराउने हो। कसैले केही भन्छ भने एकजना व्यक्तिको पछाडि लागेर म चाहिँ तपाईँको टाइम व्यतीत गर्न चाहन्न। म आफ्नो काम र आफूले दिने सेवाहरू सही तरिकाले दिन्छु र जनतालाई म एउटा तरिकाले तपाईँको पोजिटिभिटी ल्याउने किसिमबाट म सचेत गराउन सक्छु अथवा म एकजना व्यक्तिको पछि लाएर अथवा यो भयो यस्तो भयो भन्न म सक्दिनँ।
अन्त्यमा तपाईँको बारेमा 3 मिनटमा भनिदिनु होला।
अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि 2076 साल पनि भइसक्यो र 76 साल यहाँहरूको लागि एकदमै राम्रो बितोस्, सुख शान्ति समृद्धि सबैमा छाओस्, नयाँ नयाँ उत्साह र उमङ्गहरू यहाँमा पैदा होस्। र अन्त्यमा म ज्योतिषी र म ज्योतिष पेसामा लागेको हुनाले यदि तपाईँ ज्योतिषमा बेरोजगार हुनुहुन्छ भने मलाई भेट्न सक्नुहुनेछ। तपाईँले ज्योतिषी शिवराज रेग्मी भनेर सर्च गर्नुभयो भने यत्र तत्र जता पनि पाइहाल्नुहुन्छ। र ज्योतिष पढेर बेरोजगार नबसिदिनु होला र ज्योतिषीलाई हेराउन जाँदै हुनुहुन्छ अथवा मार्गनिर्देशन लिन जाँदै हुनुहुन्छ भने साल महिना गतेर समय दिनुहोला र आफ्नो समस्याहरू कहिल्यै पनि नबताउनुहोला। र तपाईँले स्टोन लगाउँदै हुनुहुन्छ भने 10 चोटि सोचेर मात्रै स्टोन लगाउनुहोला भन्दै म ज्योतिषी शिवराज रेग्मी बिदा चाहन्छु।
तपाईँलाई मैले यहाँ जोडेँ, तपाईँले ज्योतिष शास्त्रमा मास्टर्स डिग्री गर्नुभएको छ र 250 भन्दा बढीलाई चाहिँ रोजगार पनि दिनुभएको छ।
ज्योतिषको माध्यमबाट नेपालमा विभिन्न ठाउँमा छरिएर बसेकालाई मैले एकत्रित गरेर नर्मल्ली तपाईँको म 60-70 जना ज्योतिषी र अरू गरेर मैले 250 जना जतिलाई रोजगारी दिइरहेको छु प्रत्यक्ष अहिले ज्योतिषको माध्यमबाट।
एकदमै राम्रो काम। तपाईँ अझ यसरी अगाडि बढ्दै जानु, यहाँलाई धेरै धेरै शुभकामना र यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
Thank you.